बालिके यही स्वर्ग है क्या? मेरा ब्याग उधर पड़ा है।
कस्तो राम्रो देखेको यार। Oh my God. View also.
म त मलाई राम्रो देखेको भनेर एकचोटि फर्केर यस्तो गरेर हेरौँ भनेको त। हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी बसेको होटलदेखि मन्दिर जाँदैछौँ, मुक्तिनाथ जाँदैछौँ। जाडोले आँखा साखा सबै सुन्निएर मलाई मान्छेले नचिन्न नि सक्छन्। कस्तो अर्कै टाइपको जाडो भइरहेछ। मलाई चाहिँ फेरि जाडो भने मेरो फेस एकदमै धेरै सुन्निन्छ, अनि आँखाहरू पनि सुन्निएर टोटली चेन्ज हुन्छु क्या म चाहिँ। आज त्यस्तै हालत भइरहेछ। हातहरू कामेर, खुट्टा कामेर हैरान भइरहेछ। म चाहिँ पहिला पनि आएको थिएँ, अनि म र सानो चाहिँ पहिला नै आएको थियौँ, तर मामु र मधु चाहिँ पहिला आउनुभएको थिएन। अनि खासमा चाहिँ यहाँ मन्दिर चाहिँ मामुले भाकल गर्नुभएको रहेछ क्या बाबा र मामुको लागि। अब बाबा त हामीसँग हुनुहुन्न, त्यही भएर हामी आएको, चारजना आएको छौँ। अनि उहाँहरू चाहिँ अगाडि गइसक्नुभयो, देख्यौँ मामु, अदु अनि सानो अगाडि गइसक्नुभयो। म चाहिँ हिँड्दैछु, कराउँदैछन्, जहिले यसको भिडियो, जहिले यसको भिडियो, जहिले यसले भिडियो गर्छ भन्दै हुनुहुन्छ। के गर्नु, गर्नै पऱ्यो नि होइन। अलिअलि घाम देखेको छ, तर यहाँ चाहिँ घाम आइपुगेको छैन। पारी चाहिँ यस्तो छ, घाम पनि लागिरहेछ। पूजाको सामान किन्नुभयो मामुले, सानोले, मैले। हामी चाहिँ अब मुक्तिनाथ मन्दिर प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ भर्याङै भर्याङ छ, सिँढी नै सिँढी छ। यहाँ चाहिँ ढुङ्गा राख्यो भने सोचेको कुरा पुरा हुन्छ भन्ने चलन छ, त्यही भएर राखिरहनु भएको छ मान्छेहरूले। अन्त अरू केही नहेरेर पारीको हिमाल मात्रै हेर्न मन लागिरहेछ। कस्तो राम्रो देखेको हिमाल, लाग्छ कि एक स्टेप माथि गयो भने हिमाललाई छुन्छु जस्तै लाग्छ। वाह, कस्तो मजाले माथि घोडा, घोडा गयो रे बाबा, घोडा गया। तिनवटा घोडा लस्करै गयो। घोडा आयो, घोडा आयो, घोडा आयो।
सिडी सकेपछि सक्यो।
नीचे गाड़ी में चाहे रूम में ले जाके, रूम में है ना, एगो रूम पर है ना, रूम पर बैठिए।
ना गाड़ी में बैठ जाएगी, फिर बोलते जाएगी।
हाँ, नहीं तो
गाड़ी पर बैठ जाइए, देखना घूमना देखना जरा। अर्चना को भी बुला लेना गाड़ी में।
कस्तो पिसफुल है। म त नेचर लभर भएर होला कति मनपर्छ यस्तो कुराहरू। तर आज मेरो सास चाहिँ अलिअलि बढिरहेछ, धेरै हिँड्नु परेर, त्यही माथि चिसोले पनि हो। हेर्नु न कस्तो कस्तो एक्स्ट्रा छ है यो ठाउँ। सायदै धेरै ठाउँहरू होला, धेरै घुम्ने ठाउँहरू छ, अब धेरै तीर्थस्थलहरू छ, तर यो मुक्तिनाथको विशेषतै छुट्टै छ क्या। हेर्नुहोस् न, कस्तो हेर्दाखेरि नै एकदमै आनन्द लाग्ने क्या ठाउँ हेर्दाखेरि नै हुन्छ। आफ्नो मनको पीडाहरू, मन सबै दुःखको कुराहरू सबै यहीँ भुलिन्छ। अनि जस्ट रमाइलो अर्कै फिल हुन्छ यहाँपछि चाहिँ।
ल। अनि आज चाहिँ त्यति धेरै लाइन रहेछ, तर अहिले चाहिँ त्यति धेरै लाइन हुने बेला छैन, भएको छैन अरे क्या। अब एकछिन पछाडि चाहिँ मान्छेहरू टन्नै आउनुहुन्छ अरे। मम्मी र सानो उहाँहरू चाहिँ खोइ आइ नै पुग्नु भएन। मम्मीहरू आउनु बित्तिकै हामी भित्र जान्छौँ पूजा गर्नलाई। पूजा गर्नु चाहिँ पालो पालो गर्नुपर्छ जस्तो छ। जय मुक्तिनाथ, जय मुक्तिनाथ भन त।
जय मुक्तिनाथ।
कहाँ जानुभयो?
कहाँ उयोबाट बोलाउ न हौ, छिटो गर्नु भनेर।
यहाँभित्र चाहिँ मोबाइल लानु दिनु हुनुहुन्न रहेछ, भिडियो बनाउनु दिनुहुन्न रहेछ, त्यही भएर मैले बाहिरबाट बनाउँदैछु। म चाहिँ यता पूजा गरिसकेर आइसकेँ। अब मम्मी र सानोलाई वेट गरिरहेको छु। मम्मी र सानो पनि आउँदैन छ। अब यो नरिवल फुटाउने, अनि नरिवल फुटाएपछि अनि हामी पनि डुब्लुकी मार्ने सक्यो भने। यता नरिवल फुटाउनु लु। यहाँ चाहिँ तपाईँले फुटाउनु। त्यहाँ आइडिया चाहिँ सजिलो दियो, त्यसलाई म यहीँ छु।
छुवा न।
छुएँ त मम्मीलाई। लु लु।
उता पर पनि म फुटाइदिन्छु अब। फुटाउने।
लु लु लड्नुहुन्छ है।
यो त एकैचोटि पानी यहाँ हाल्नु, यहाँ हाल्नु, फुटिसकेर यहीँ अलिकति राखेर।
ओ।
मम्मी आउनु त।
हात धुनु जानुभएको क्या मम्मी?
चिल्लो हुन्छ क्या झन् त्यहाँ।
यहाँ आउनु, यहाँ म टिस्यु दिन्छु यता। हामीले पूजा चाहिँ गरिसक्यौँ, अब डुब्की मार्ने हो। आइ खुट्टामा त लाग्यो नि मलाई।
मन्दिर ननिकाले। Oh my God. खै खै। मान्छे मान्छे भएछ अहिले त। लु लु लु, कति अगाडि, अलिक अगाडि गएर गरिहाल छिटो। त्यो मान्छे नपर्खिराख, अलिक अगाडि आऊ अनि यता।
छ कोइन अलिकति यता यतापट्टि हो त्यहाँ। लु लु लु, यहाँ त कहाँ पाउँछ त? यहाँ पनि पाउँछ। यता छ ओर, यता हौ, यता उहाँ उहाँ देख्यौ? लु डुबुल्की मार निस्क छिटो। लु मान्छे नभएको बेलामा छिटो। ल हो त्यहाँ चुम्मै चम्लङ्ग। के हुँदैन, लु बाहिर निस्क।
यहाँ मम्मीको चाहिँ फोटो सेसन हुँदैछ। अब हामीले चाहिँ पूजा पनि गरिसक्यौँ, डुबुल्की पनि मारिसक्यौँ। अब हामी चाहिँ रुम फर्किँदैछौँ। काम नै झनै कामिरहेछ, राम्ररी भिडियो गर्न सकेको छैन। जहिले हतार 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 गरिरहेको हुन्छ, जहाँ जाँदा जे गर्दाखेरि पनि। अनि भिडियो पनि त्यस्तो राम्ररी बनाउनै पाउँदैन क्या म। कामेर मरेले चाहिँ
मैले त्यो बोकेको थिएँ, तैँले यो एउटा एउटा झोला चाहिँ यहीँ भित्र छ।
लु हिँड्नु न, हिँड्नु छ। वाह वाह वाह,
लु हामी यहाँ बनाउँदै गरेको खिचौँ।
यतापट्टि बनाउने हो र?
यहाँ बनाउनु
ल
के छ हौ, विस माग्ने हो अर्काले बनाएको ठाउँमा?
अर्काले बनाएको ठाउँमै तला थप्नुपर्छ क्या, तिमीलाई थाहा छ?
ल ल तिम्रो विस पुरा होस् अब। भयो भयो त सबै।
त्यो चाहिँ धेरै बनाएको पहिला है। सक्सेसफुली
आमामामा,
स्याडो भएर हो।
होइन कति धेरै बनाएको ठाउँमा यी।
एकचोटि यतापट्टि ल, हो त्यही क्यामेरा कस्तो राम्रो है यो
आज घाम लागेर राम्रो वेदर भएको छ।
यो चाहिँ नयाँ बनेको रहेछ क्या, म पहिला थिइनँ। यो चाहिँ मुक्तिनाथको छेउमा एउटा नयाँ गौतम बुद्धको के भन्छ मूर्ति बनाएर अनि पार्क जस्तै बनाउनु भएको रहेछ। यो चाहिँ पहिला थिएन, अहिले यो नयाँ रहेछ। कस्तो राम्रो छ, सानो ठाउँ छ, चिटिक्क परेको छ। सिधा अगाडि मुक्तिनाथ छ, हेर्नु न माथि कस्तो खतरा छ। यो डाँडाको मुक्तिनाथ। म चाहिँ नुहाएर पुरा भुत्ने आमा भइरहेछु। नुहाएपछि चाहिँ यस्तो हुन्छ नि। अझै यो बाँकी नै छ जस्तो लाग्यो मलाई। कहाँ चाहिँ साह्रै राम्रो सिन भन्नुभयो? हजुर हामी चाहिँ झर्दैछौँ अब।
ल्याउँदै हुनुहुन्छ, पूजा गर्न आउँदै हुनुहुन्छ उहाँ चाहिँ। हिँड्न नसक्नेहरूलाई भन्दा ढिलो हिँड्नेमा मै पर्छु।
ए ल, खै यहाँ बिदामा पर्छ मन्दिरमा।
हो त, उता अर्को साइड हो, त्यो साइड होइन, हो त्यस्तो चाहिँ। जानु।
स्वामी दानं पुण्यं सेवा त्यसो दान गर्नुहोस्।
अघि तैँले निकाल्दैन कुन त नि।
अब अनि कवि म चाहिँ नदिनु हो। उयो झरो झरो पोका।
एक दुईवटा।
खै यो कविताले त मलाई पनि बाँड्नु पर्ने छ। दे त, दिइराख त अहिले मलाई।
By by Muktinath.